हामीले कुल्चिने हरेक ढुङ्गा, हामीले छुने हरेक चट्टान, यिनीहरू स्थिर देखिन्छन्, तर वास्तवमा यिनीहरू एउटा अनन्त यात्रामा छन्।
एकदमै। एउटा यस्तो यात्रा जहाँ आगोबाट जन्म हुन्छ, पानीले आकार दिन्छ र पृथ्वीको गर्भको चापले पुरै कायापलट गरिदिन्छ।
हो, यसलाई चट्टानको जीवनचक्र भन्न मिल्ला। यो कुनै अन्त्य नहुने कथा जस्तो।
बिल्कुल, जहाँ एउटा चट्टान पग्लिएर, टुक्रिएर र थिचिएर अर्कोमा रूपान्तरण भइरहन्छ। आग्नेय, पत्रे र रूपान्तरित, यी केवल प्रकार मात्र होइनन्, यो त एउटा महाकाव्यका तीन महत्त्वपूर्ण अध्याय हुन्।
आज हामी विज्ञान तथा प्रविधि किताबको एउटा अंशलाई आधार बनाएर यही कथाको गहिराईमा पुग्नेछौँ। हाम्रो लक्ष्य चट्टान के हो भनेर जान्नु मात्र होइन, बरु यी चट्टानहरूले पृथ्वीको इतिहास र हाम्रो वर्तमानलाई कसरी जोड्छन् भन्ने बुझ्नु हो, विशेष गरी नेपालको सन्दर्भमा।
त्यसो भए सुरु गरौँ है त।
ल, यो यात्रा सुरु गरौँ चट्टानको पहिलो अध्याय अर्थात् आग्नेय चट्टानबाट।
आग्नेय चट्टानको कथा त पृथ्वीको मुटुबाटै सुरु हुन्छ। पृथ्वीको भित्री भागमा रहेको तातो तरल म्याग्मा जब चिसिन्छ तब आग्नेय चट्टान बन्छ।
तर यहाँ रोचक कुरा के हो भने यो चिसिने प्रक्रियाको गतिले नै चट्टानको अन्तिम स्वरूप निर्धारण गर्छ, होइन त?
हो, ठ्याक्कै। गतिले धेरै ठूलो फरक पार्छ।
कसरी? चिसिएपछि चट्टान त बनिहाल्छ नि।
तर कस्तो बन्छ भन्ने कुरा कल्पना गर्नुहोस् है। यदि म्याग्मा पृथ्वीको सतह मुनि एकदम गहिराईमा बिस्तारै लाखौं वर्ष लगाएर चिसियो भने के हुन्छ?
बिस्तारै चिसियो भने?
हो, त्यसले खनिजका कणहरूलाई एक आपसमा जोडिएर ठूला ठूला क्रिस्टल बनाउने पर्याप्त समय दिन्छ।
ए, जस्तै हामीले घरको भान्सामा प्रयोग गर्ने ग्रेनाइट।
एकदम सही उदाहरण। तपाईले त्यसमा देख्ने कालो, सेतो र खैरो रङका दानाहरू नै ती ठूला क्रिस्टल हुन्।
ए, भनेपछि ग्रेनाइटको त्यो दानादार बनावटले नै त्यसको जन्म पृथ्वीको सतह मुनि बिस्तारै भएको थियो भन्ने कथा बताउँदो रहेछ। गजब!
हो।
तर यदि त्यही म्याग्मा ज्वालामुखी विस्फोट भएर लाभाको रूपमा बाहिर निस्क्यो र तुरन्तै चिसियो भने नि?
हो, त्यति बेला क्रिस्टल बन्ने समय नै हुँदैन। लाभा यति छिटो चिसिन्छ कि अणुहरू जहाँको त्यहीँ जम्छन्।
अनि के बन्छ त?
परिणामस्वरूप काँच जस्तो चिल्लो चट्टान बन्छ, अब्सिडियन, जसलाई ज्वालामुखी काँच पनि भनिन्छ, ठ्याक्कै यसरी नै बन्छ।
ज्वालामुखी काँच।
यसमा कुनै क्रिस्टल हुँदैन, यो प्राकृतिक काँच हो।
अनि प्युमिस ढुङ्गा नि, त्यो त पानीमा पनि तैरिने गरी हलुका हुन्छ, त्यसको कथा के हो त?
प्युमिसको कथा झनै नाटकीय छ। ज्वालामुखीबाट लाभा निस्किँदा त्यसमा फसेका ग्यासहरू बाहिर निस्कन खोज्छन्।
जसरी हामीले सोडाको बोतल खोल्दा ग्यास बाहिर निस्कन्छ।
ठ्याक्कै त्यस्तै। यही प्रक्रियामा लाभा फिज जस्तो बन्छ र त्यही फिज जमेर प्युमिस बन्छ।
ए,
यसमा भएका अनगिन्ती छिद्रहरू त्यही ग्यास बाहिर निस्केका खाली ठाउँहरू हुन्, जसले यसलाई असाधारण रूपमा हलुका बनाउँछ।
वाह! भनेपछि आग्नेय चट्टानको जन्म त आगो र गर्मीबाट भयो। तर जब यही चट्टान लाखौं वर्षसम्म हावा, पानी र हिउँको सामना गर्दै पृथ्वीको सतहमा रहन्छ, तब यसको जीवनको दोस्रो अध्याय सुरु हुन्छ, होइन त?
बिल्कुल। यहाँबाट कथाले एकदमै फरक मोड लिन्छ।
कस्तो मोड?
सूर्यको ताप, पानीको बहाव र हिउँको चिसोले गर्दा ती विशाल र कडा आग्नेय चट्टानहरू पनि बिस्तारै टुक्रिन र खिन थाल्छन्। यो प्रक्रियालाई अपक्षय भनिन्छ।
अनि ती टुक्राहरू बालुवा, माटो र गेगर बनेर?
हो, अनि नदी र खोलाहरूले बगाउँदै लैजान्छन्।
र ती सबै पदार्थहरू समुद्र वा ठूला तालको पिँधमा गएर थुप्रिन्छन्। तर बालुवा र माटोको थुप्रो मात्रैले कसरी कडा चट्टान बन्छ? यसलाई जोड्ने त्यो प्राकृतिक ग्लू के हो?
एकदमै सान्दर्भिक प्रश्न। ती कणहरू तह तहमा जम्मा हुँदै जान्छन्। हजारौं वर्षसम्म माथिबाट नयाँ तह थपिँदै जाँदा तल्लो तहमा अथाह चाप पर्छ।
चापले त निचोड्छ होला।
हो, निचोड्छ। तर तपाईले भने जस्तै ग्लूको भूमिका चाहिँ पानीमा घुलेका खनिजहरू जस्तै क्याल्सियम कार्बोनेट वा सिलिकाले खेल्छन्।
ए, कसरी?
पानी ती कणहरूको बीचबाट छिर्दा यी खनिजहरू त्यहीँ जम्छन् र बालुवाका कणहरूलाई सिमेन्टले जस्तै एक आपसमा जोडेर कडा चट्टान बनाउँछन्।
त्यसो भए स्यान्डस्टोन यसरी बन्ने रहेछ।
हो, ठ्याक्कै यसरी।
पत्रे चट्टानको सबैभन्दा गहिरो रहस्य त सायद यसले समयलाई कैद गर्ने तरिकामा छ।
यो त पृथ्वीको हार्ड ड्राइभ जस्तै भयो, होइन र?
हो, यो सबैभन्दा उत्कृष्ट उपमा हो। पत्रे चट्टान पृथ्वीको इतिहासको अभिलेख हो।
कसरी?
जब नदीले बोट बिरुवा वा जीवजन्तुका अवशेषहरू बगाएर ल्याउँछ, ती पनि तह तहमा थिचिन्छन् र चट्टानको पत्रमा छापिएर जीवाश्म, मतलब फसिलको रूपमा रहन्छन्।
ए, जीवाश्म।
तर जीवाश्म त केवल एउटा फाइल मात्र हो। त्यो चट्टानको रासायनिक संरचनाले हामीलाई करोडौं वर्ष अघिको वायुमण्डलमा अक्सिजन कति थियो वा महासागरको तापक्रम कति थियो भन्ने जस्ता अमूल्य जानकारी दिन्छ।
मतलब पुरै अपरेटिङ सिस्टमै यही चट्टानमा छ।
हो, भन्न सकिन्छ।
चुनढुङ्गा भन्छे लाइमस्टोनको कथा पनि त यस्तै होला नि? यो त सिमेन्टको मुख्य स्रोत पनि हो।
हो, चुनढुङ्गाको कथा अझै रोचक छ। यो प्राय समुद्री जीवहरू जस्तै शङ्खेकिरा, मुगा वा अन्य जीवहरूको क्याल्सियम कार्बोनेटले बनेको खबटा र हड्डीहरू समुद्रको पिँधमा जम्मा भएर बन्छ।
जीवहरूको अवशेषबाट।
करोडौं वर्षसम्म यो प्रक्रिया चल्दा त्यो जैविक थुप्रो नै चुनढुङ्गामा परिणत हुन्छ। हामीले आज प्रयोग गर्ने सिमेन्ट वास्तवमा करोडौं वर्ष पहिले समुद्रमा बाँचेका जीवहरूको अवशेष हो।
गजबको कुरा। अनि सङ्गुटिका, यो नाम सुन्दा अलि प्राविधिक लाग्छ, तर खोला किनारमा पाइने धेरै थरी गिट्टी ढुङ्गा सिमेन्टले जोडे जस्तो देखिने चट्टान यही होइन र?
ठ्याक्कै त्यही हो। जब खोलाले बगाएर ल्याएका साना ठूला ढुङ्गा, गिट्टी, बालुवा जस्ता विभिन्न आकारका टुक्राहरू एकै ठाउँमा जमेर कडा चट्टान बन्छन्, त्यसलाई सङ्गुटिका, कङ्ग्लोमरेट भनिन्छ।
हेर्दा नै विभिन्न टुक्राहरू जोडिएर बनेको जस्तो देखिन्छ।
हो, प्रकृतिको आफ्नै कंक्रिट जस्तै। यसले हामीलाई के संकेत दिन्छ भने कुनै समय त्यहाँ एकदमै शक्तिशाली र वेगवान नदी बग्थ्यो।
हामीले चट्टानको आगोबाट जन्म, मतलब आग्नेय, र पानीले बनाएको इतिहास, पत्रेको कुरा गर्यौं। तर जब यी चट्टानहरू कुनै भौगोलिक उथलपुथलका कारण पृथ्वीको सतहभन्दा धेरै तल पुग्छन्, तब के हुन्छ?
हो, त्यहाँबाट त कथाको तेस्रो र सबैभन्दा नाटकीय अध्याय सुरु हुन्छ।
कायापलटको अध्याय, होइन त?
बिल्कुल। जब पहिले नै बनिसकेका आग्नेय र पत्रे चट्टानहरू पृथ्वीको धेरै भित्री भागमा पुग्छन्, तिनीहरूले दुईवटा शक्तिशाली शक्तिहरूको सामना गर्छन्, अत्यधिक ताप र अथाह चाप।
यो कुनै सामान्य ताप र चाप होइन होला।
होइन, यो यति शक्तिशाली हुन्छ कि त्यसले चट्टानको मौलिक स्वरूप, बनावट र खनिजको संरचना नै परिवर्तन गरिदिन्छ, तर चट्टानलाई पुरै पगाल्दैन।
भनेपछि एउटा चट्टान पकाइएर वा थिचिएर पुरै नयाँ किसिमको चट्टान बन्छ। यो त चट्टानको पुनर्जन्म भए जस्तै भयो।
एकदम सही। यसैले बनेको नयाँ चट्टानलाई नै रूपान्तरित मेटामोर्फिक्स चट्टान भनिन्छ।
केही उदाहरण दिनुहोस् न।
जस्तै हामीले अघि कुरा गरेको पत्रे चट्टान चुनढुङ्गा, जब त्यो अत्यधिक ताप र चापमा पर्छ, त्यो सुन्दर र बलियो सिंगमर्मर, मार्बलमा परिवर्तन हुन्छ।
ए, त्यही सिंगमर्मर जुन हामी मन्दिर र घरहरूमा सजाउन प्रयोग गर्छौं?
हो, त्यही हो। त्यसका कणहरू फेरि क्रिस्टल बनेर एक आपसमा जेलिन्छन्, जसले यसलाई त्यो छुट्टै चमक र बल दिन्छ।
त्यो पहिले चुनढुङ्गा थियो। यो त साँच्चै गजबको रूपान्तरण रहेछ। अनि हामीले छानो छाउन प्रयोग गर्ने स्लेट नि?
स्लेटको कथा पनि यस्तै छ। माटो र सेल जस्ता एकदमै मसिनो कणबाट बनेको पत्रे चट्टान सेल, शेल, जब चापमा पर्छ,
त्यो स्लेट बन्छ।
हो, त्यो चापले गर्दा माटोका कणहरू एकै दिशामा लहरे मिल्छन्, जसले गर्दा स्लेटलाई पातलो पत्र पत्रमा फुटाउन सजिलो हुन्छ।
ए, त्यही गुणले गर्दा नै यसलाई छानो छाउन वा पाटी बनाउन प्रयोग गरिन्छ।
ठ्याक्कै।
आग्नेय चट्टानको पनि रूपान्तरण हुन्छ, जस्तै ग्रेनाइटको?
अवश्य हुन्छ। जब ग्रानाइट जस्तो कडा चट्टानमाथि अत्यधिक चाप र ताप पर्छ, त्यसका विभिन्न रङका क्रिस्टलहरू पग्लेर धर्का धर्का वा ब्यान्डमा परिणत हुन्छन्।
अनि त्यसलाई के भनिन्छ?
यसरी बनेको चट्टानलाई निस, ग्नाइस भनिन्छ। त्यो धर्काले हामीलाई चट्टानमा कुन दिशाबाट चाप परेको थियो भन्ने कुराको समेत जानकारी दिन्छ।
हामीले चट्टान बन्ने तीन फरक फरक कथाहरू त सुन्यौं, तर यी कथाहरूको सार के हो? हाम्रो दैनिक जीवनमा यिनीहरूको के अर्थ छ?
यी कथाहरूको सार हाम्रो सभ्यताको जगसँग जोडिएको छ। हामीले बनाउने घर, भवन, पुल, मन्दिर सबै चट्टानमाथि नै टिकेका छन्।
त्यो त हो।
ढुङ्गा कुदेर बनाइएका मूर्तिहरू हाम्रो कला र संस्कृतिको अभिन्न अङ्ग हुन्। सिंगमर्मर जस्ता चट्टानले हाम्रा संरचनाहरूलाई सुन्दरता दिएका छन्।
भने स्लेटले शताब्दीौंदेखि हामीलाई छानो दिएको छ।
हो, यति मात्र होइन, हामीले लगाउने गहनामा प्रयोग हुने बहुमूल्य रत्नहरू जस्तै हिरा, पन्ना, नीलम पनि यिनै चट्टानभित्रै बन्ने खनिजहरू हुन्।
अनि आधुनिक निर्माणको मेरुदण्ड मानिने सिमेन्ट पनि।
त्यो पनि चुनढुङ्गालाई प्रशोधन गरेर बनाइन्छ। हाम्रो सभ्यता नै चट्टानमाथि उभिएको छ भन्दा फरक पर्दैन।
र यो चक्र फेरि सुरु हुन्छ, होइन?
हो, फेरि सुरु हुन्छ। रूपान्तरित चट्टान अझै गहिराईमा पुग्यो भने त्यो पग्लिएर फेरि म्याग्मा बन्न सक्छ, जसबाट फेरि नयाँ आग्नेय चट्टानको जन्म हुन्छ। यो चक्र निरन्तर चलिरहन्छ।
अब कुरालाई नेपालतिर मोडौँ। हाम्रो देश त पहाडै पहाडले बनेको छ र हिमालयको निर्माण आफैमा एउटा विशाल भौगोलिक घटना हो। यहाँ त चट्टानको खानी नै हुनुपर्छ।
हो, नेपालको भौगोलिक बनोट चट्टानको अध्ययनका लागि एउटा खुला किताब जस्तै हो।
कसरी?
हिमालयको निर्माण प्रक्रिया, जहाँ भारतीय र युरेसियन टेक्टोनिक प्लेटहरू ठोकिए, त्यसले यहाँ अत्यधिक चाप र ताप सृजना गर्यो। त्यसैले नेपालको मध्य पहाडी क्षेत्र रूपान्तरित चट्टानहरूको लागि प्रख्यात छ।
ए, त्यसो भए चुनढुङ्गाको कुरा गर्दा नेपालमा यसको अवस्था कस्तो छ?
नेपालमा चुनढुङ्गा प्रचुर मात्रामा पाइन्छ। काठमाडौँ उपत्यका नजिकैको गोदावरी, मकवानपुरको भैँसे, उदयपुर, धादिङको जोगीमारा जस्ता ठाउँहरूमा यसको ठूलो भण्डार छ।
अनि यही कारणले नेपालमा सिमेन्ट उद्योगहरू फस्टाएका छन्?
हो, जसले देशको पूर्वाधार विकासमा ठूलो टेवा पुर्याएको छ। यो करोडौं वर्ष पहिलेको टेथिस सागरको पिँध थियो भन्ने प्रमाण पनि हो।
अनि सिंगमर्मर, गोदावरीको त नामै सुनिन्छ।
हो, गोदावरीको सिंगमर्मर एकदमै प्रसिद्ध छ। यो त्यहीँ पाइने चुनढुङ्गा हिमालय निर्माणको क्रममा रूपान्तरण भएर बनेको हो।
केही भएर नेपालमा बन्ने घर, भवन र मन्दिरहरूमा यहाँको सिंगमर्मरको प्रयोगले स्थानीय स्रोतको महत्त्वलाई दर्शाउँछ।
बिल्कुल।
तनहुँको बन्दीपुरको स्लेट पनि उत्तिकै महत्त्वपूर्ण छ, होइन र? गाउँघरमा छानो छाउन यसको प्रयोग त हाम्रो परम्परा नै हो।
हो नि, बन्दीपुरको स्लेट खानीले शताब्दीौंदेखि स्थानीय वास्तुकलालाई एउटा छुट्टै पहिचान दिएको छ।
छानो छाउन र पाटी बनाउन।
हो, यसको प्रयोगले देखाउँछ कि हाम्रा पुर्खाहरूलाई स्थानीय भूगर्भ र चट्टानको गुणबारे कति गहिरो ज्ञान थियो।
अनि खोला किनारमा पाइने गिट्टी बालुवा?
यस्तै नेपालका खोलानाला र नदी किनारमा पाइने सङ्गुटिका, स्यान्डस्टोन र सिलिकाबाट बनेका गिट्टी बालुवाले हाम्रो निर्माण कार्यलाई आधार दिएका छन्।
आजको छलफलबाट के प्रष्ट भयो भने हामीले सामान्य देख्ने ढुङ्गाहरू पृथ्वीको लामो, जटिल र गतिशील इतिहासका जीवित साक्षी हुन्। आग्नेयबाट पत्रे, पत्रेबाट रूपान्तरित र फेरि पग्लेर आग्नेय बन्ने यो चक्रले हामीलाई परिवर्तन र निरन्तरताको कथा सुनाउँछ।
हो, र यो चट्टानहरू केवल निर्जीव वस्तु होइनन्। यिनीहरूले हाम्रो घर बनाउनेदेखि लिएर मन्दिर सजाउने र हाम्रो देशको औद्योगिक विकासमा समेत महत्त्वपूर्ण भूमिका खेलेका छन्।
गोदावरीको सिंगमर्मरदेखि बन्दीपुरको स्लेटसम्म।
हो, यी सबै हाम्रो प्राकृतिक र सांस्कृतिक सम्पदा हुन्, जसको सही उपयोग र संरक्षण आवश्यक छ।
आजको यो गहिरो छलफलको अन्त्यमा एउटा विचार छोडेर जाउँ। हामीले आज चट्टानको जीवन चक्रबारे कुरा गर्यौं, तर सोच्नुहोस् त, हामीले प्रयोग गर्ने हरेक धातु, फलाम, तामा, सुन, लिथियम सबै यिनै चट्टानहरू भित्रबाट निकालिन्छ।
हो, त्यो त हो।
चट्टान आफैमा एउटा सम्पदा हो, तर त्यसभित्र लुकेको खनिजको खजानाले हाम्रो पुरै आधुनिक प्रविधिलाई चलाएको छ। चट्टान र खनिज बीचको सम्बन्ध र त्यो खनिज निकाल्दा पृथ्वीको कथामा हामीले कस्तो अध्याय थपिरहेका छौँ, यो आफैमा अर्को गहिरो खोजको विषय हो।